हेटौँडा जाँदैछु, अलिकति काम थियो, सो जाँदैछु म।
बाटोको अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ साथीहरू, यस्तो छ है बाटो, डेन्जर, एकदम डेन्जर छ, के गर्ने। मलाई चाहिँ एकदमै भोक लाग्यो नि त, बिहानै हिँडेको, सो यहाँ भोक लागेर म चाहिँ तिनपाने भन्ने ठाउँमा खाजा खाँदैछु, चिया तरकारी।
लोकेसन यसो हेर्दाखेरि चाहिँ त्यति नै कति 3 घन्टा देखाइरहेको थियो, अब जामसाम हुँदाखेरि अलिक टाइम लाग्छ होला, सो जाँदैछु। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ मेरो भिडियो भने, यदि मेरो भिडियोलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि
म चाहिँ सिद्धार्थ माविमा आइसकेको छु बल्ल तल्ल है। अनि त्यसपछि यो चाहिँ एक्जाम सेन्टर हो। फेरि पनि दिनु भएन क्या, यति म रुनु खोजेको क्या, म कसम खुट्टा ढोक्नु नसकेको क्या, खुट्टा ढोक्नै लागेको थियो हौ यस्तो। अनि
हेलो गाइज, नमस्ते, सेवा, गुड मर्निङ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अनि म चाहिँ एकदम अहिले चाहिँ ठिक छु, सन्चै छु। अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज चाहिँ न्यू डे न्यू भ्लग होइन, न्यू भिडियो। अनि म चाहिँ फाइनली हेटौँडा जाँदैछु, अलिकति काम थियो, सो जाँदैछु म, हेटौँडा जाँदैछु। अनि कहिले नचिनेको ठाउँ जान लागेको छु। अनि म चाहिँ अहिले गाडी चढ्ने ठाउँमा पुग्न लागेको छु। सो थोरै भ्लग बनाइदिउँ न त, हजुरहरूसँग अपडेट गरिदिउँ, सेयर गरिदिउँ भनेर चाहिँ म आएको छु। अनि एकदमै बिहानी पख, घाम भर्खर झुल्किन लागिरहेछ। अनि एकदम जाडो पनि छ, जाडो। अनि यहाँबाट चाहिँ 4-5 घन्टामा पुग्छ अरे हेटौँडा। सो जाँदैछु। लोकेसन यसो हेर्दाखेरि चाहिँ त्यति नै कति 3 घन्टा देखाइरहेको थियो, अब जामसाम हुँदाखेरि अलिक टाइम लाग्छ होला, सो जाँदैछु। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ मेरो भिडियो भने, यदि मेरो भिडियोलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि पुराना साथीहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथसाथै एकदमै धेरैभन्दा धेरै माया साथ सपोर्ट गर्नुहोला भन्ने आशा गर्दछु। अहिले चाहिँ कन्टिन्यू भ्लग बनाउनु पाएको छैन, कन्टिन्यू ल्याउने सोचमा छु। अब त्यो त तपाईँहरूले कतिको माया चाहिँ अब म प्रति दर्शाउनुहुन्छ त्यही अनुसार मैले पनि बनाउने हो, भिडियोहरू ल्याउने हो। मलाई पनि एप्रिसिएट हुनु पर्यो अनि होइन, त्यही त हो नि, हौसला दिनु पर्यो नि त म मेरो लागि पनि। सो ल अब चाहिँ म गाडी चढेर जानेछु है त साथीहरू। कति राम्रो। ल अब लाग्यो है त। Stay tuned guys.
म चाहिँ तिनपाने भन्ने ठाउँमा आइसकेको छु। यो चाहिँ म चाहिँ यहाँ खाजा खान चढेको छु। अनि भोक लाग्यो नि त, अनि त्यसपछि के मगाउँ के मगाउँ भइरहेको थियो। अनि चिया अनि एउटा पुरी हो कि खोइ के हो कुनि, नाम चाहिँ अलि आएन। अनि त्यसपछि तरकारी खाँदैछु है त।
रिटेक भइसक्यो साथीहरू। म चाहिँ तिनपाने भन्ने ठाउँमा आइसकेर पनि यता आइसकेको छु, बाटो लागिसक्यो होइन। अनि खाजाहरू खाइसकेर जाँदैछु। अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो छ, यस्तो बाटो चाहिँ छ। अनि जाडो पनि एकदम जाडो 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 चिसो मौसम छ। यहाँ त हल्का घामले भेट्दो रहेछ। पछाडिको साइडतिर त अझै कति धेरै के अरे सेपिलो ठाउँ एकदमै चिसो, झनै मरेको म त, गाह्रो छ। ल यस्तो भिड छ, यस्तो छ ठाउँ। यो चाहिँ ऊ माथि घर, उता माथि घर छ। बाटो चाहिँ यस्तो छ साथीहरू, बाटो पर सानो यहाँनिर यस्तो सेप छ, अहिलेसम्म घामै लागेको छैन। ल बाटो पनि वीरगञ्ज नारायणगढ कुलेखानी। अनएक्सपेक्टेड टुर भइरहेछ ट्राभलिङ। केन्द्रीय के हो यो मत्स्य, के हो यो केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र हेटौडा।
बल्ल तल्ल म चाहिँ आइपुगेँ साथीहरू स्कुलमा, सिद्धार्थ माविमा चाहिँ पुगिसकेको छु। यो चाहिँ मेन गेट रहेको छ।
फाइनल्ली साथीहरू म चाहिँ हेटौडा पुगिसकेको छु स्कुलमा। अब यहाँ चाहिँ नामहरू हेर्नुपर्ने हुन्छ अरे, सो हेर्न लागेको छु। नाम पनि भेट्यो।
कोठा नम्बर 3 मा भयो।
साथीहरू म चाहिँ हेटौडा स्कुल पनि पुगिसकेको छु यहाँ, सिद्धार्थ मावि। अनि यहाँ चाहिँ हेटौडाको उपमहानगरपालिका रहेको छ। म नि फर्स्ट टाइम यहाँ त अलिकति यात्रा नि अलिकति कठिन पनि भइरहेको थियो। अनि अहिले चाहिँ ठ्याक्कै अब के भन्न, अब त्यही हो, एक्जाम दिन आएको छु। अनि अहिले चाहिँ ठ्याक्कै 11:32 भइसकेको छ। अब यति यहाँ आइपुग्न यति कष्टकर भयो नि, दुःखदायी होइन। अनि अब कति 12 बजेपछि चाहिँ गेट खुल्ला हुन्छ अरे भन्नुभएको छ त्यहाँ। अनि नाम त्यहाँ लेखेको पनि हेरिसकेँ, आउट गर्नुभएको थियो। त्यहाँ सिट हुन्छ नि त, आफ्नो सिट सो। अनि त्यसपछि अब एक्जाम चाहिँ 1 बजेदेखि हुन्छ। सो म चाहिँ अब एकछिन अब यताउति यता घुम्छु होइन। अनि त्यसपछि एकदमै रमाइलो रहेछ ठाउँ चाहिँ, मन पर्यो। अनि साथीहरू आउनु भएको रहेछ। म कस्तो स्लोमा बोलिरहेको छु नि, मलाई एकदमै गाह्रो भइरहेको छ, किनभने त्यो ठ्याक्कै यो बमिट आउला जस्तो भइरहेको थियो नि त अघि गाडीमा आउँदाखेरि। सो बल्ल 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 तल्ल आइपुग्यो, जसो तसो के गर्नु, आउनै पर्छ, पुग्नै पर्ने छ, नत्र त म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो फिल गरिरहेको थिएँ। एकदमै म त अब सेन्टर उता भक्तपुर ललितपुरतिर पर्छ होला जस्तो लागिरहेको थियो। अनि अनएक्सपेक्टेड वे अनि त्यही हो, के सोचेकै थिएन। अनि लास्टमा चाहिँ यता परिदिएको रहेछ। अनि त्यसपछि अब आउनै पर्यो। अनि त्यसपछि यस्तै यस्तै छ, कति राम्रो देखेको यहाँ। यो के को पात हो नि, के को पात हो यो? बिरुवा बोट हरियाली छ।
मेरो चाहिँ एक्जाम सकिसकेको छ। अनि म चाहिँ बाहिर निस्किसकेँ। अनि त्यसपछि यो चाहिँ स्कुलको कम्पाउन्डभित्र बसिरहेको छु रेस्ट गरेर। अनि म अब एकछिनमा अब घरतिर लाग्नुपर्ने हुन्छ है त। म चाहिँ घरतिर लागेँ है त साथीहरू। साथीहरू, म चाहिँ कति 6 बजेर 45 मिनट घर आइसकेको छु। अनि त्यसपछि आएर अनि खानाहरू बनाएर अनि फेरि मैले भिडियो लिँदैछु। अघिको कन्टिन्यू अब बाटोमा गर्न पाइनँ नि त। अनि सो अलिकति असहज महसुस भएको कारणले गर्दाखेरि अलिकति भमिट आउला जस्तो, टाउको दुखेर चिसोले त्यस्तै भएर अनि अलि कति गाह्रो भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ। सो कन्टिन्यू, अनि त्यही भएर म चाहिँ घरमै बनाउँछु गएर भन्ने सोचेर अनि त्यसपछि मैले अहिले चाहिँ कन्टिन्यू गरिरहेको छु। अनि त्यसपछि म चाहिँ आइसकेँ। अनि एकदमै टाढा होइन, अनि मैले सोचेको नि थिइनँ क्या यति यस्तो होला। म त लाग्थ्यो कि अब हेटौँडा भन्ने ठाउँ चाहिँ अब लाइक ऊ कस्तो भनेदेखि कस्तो भन्ने यता अब भक्तपुर जस्तै होला जस्तो लागिरहेको थियो। अनि लास्टमा बजार चाहिँ बजारै रहेछ, तर बाटो चाहिँ एकदमै गाह्रो, एकदमै डेन्जर के। बाटोको कुरा गर्नु त के यस्तो डेन्जर होइन। अनि त्यही हो। अनि एक्जाम चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एक्जाम अलिक बिग्रिरहेछ। अनि त्यसपछि के हुन्छ थाहा छैन। अनि मलाई त्यही हो, अब सफलै हुनुपर्छ भनेरै अब धेरै सपनाहरू पनि आफूले बुनेर गएको भइन्छ। अब सजाएर कति सपनाहरू सजाएर गएको भइन्छ। त्यो ठाउँमा पुग्नको लागि धेरै दुःख भएको भएर अब दुःख गरेर त्यो ठाउँसम्म पुग्यो। कस्तो अवस्था त्यो सोच्न नि सक्दिनँ म। त्यस्तो अवस्थामा होइन, बाटोको त्यस्तो अवस्था भए पनि अनि पुगेँ म। तर पनि एकदमै गाह्रो भएर त्यो धेरैजना साथीहरू पनि टाढा टाढाबाट आउनुभएको रहेछ। अनि भेटघाट गर्न पाइयो, खुसी लाग्यो। अनि त्यसपछि त्यही हो, हाम्रो रुममा चाहिँ कति 5-6 जना थियौँ होइन, सेम सेम। अनि कास्ट चाहिँ नाम चाहिँ सेम सेम, अनि कास्ट चाहिँ अलि डिफ्रेन्ट थियो धेरै, कति 4-5 जनामा कास्टहरू पनि त्यस्तै कोही के कोही के परिराख्नु भएको थियो। अनि त्यसपछि अनि समयले अलि पुगेन, 1 आवर थियो समय। अनि त्यसपछि अब दिनेहरू अब साथीहरूलाई त केही जस्तो लाग्दैन, तैपनि मलाई चाहिँ त्यही हो। फर्स्टमा चाहिँ कस्तो गरेँ भने क्वेसन पढ्दै गएँ सरसर्ती आधीसम्म, अनि त्यसपछि फेरि अनि 5-10 मिनट त त्यहीँ गयो होला मेरो वेस्ट। अनि त्यस्तो चाहिँ नगर्नु पर्ने रहेछ, फर्स्टमै मैले क्वेसन एन्सर सबमिट गर्दै लानुपर्ने रहेछ। अनि दिमाग अलिक पुगेन क्या छ्या। अनि कति 2-3 वटा क्वेसन गर्नु बाँकी थियो। अनि त्यो के अरे त्यहाँ टाइम सकिसकेपछि त त्यही त। अनि अब त्यहाँ गार्ड हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, उहाँले लगी त हाल्नुभयो मेरो त्यो एन्सर पेपर लानुभयो। म त सोचिरहेको थिएँ क्वेसन पेपर पो लानुभयो होला जस्तो लागिरहेको थियो, लास्टमा त एन्सर पेपर रहेछ। अनि म कति रिक्वेस्ट गरेँ, रुन मात्रै सकिनँ होइन, मलाई त्यो बरु दिनु न, तपाईँको आफ्नै छोरी सम्झेर, लाइक आफ्नै बहिनी सोचेर सम्झेर चाहिँ दिनु न, म एउटा क्वेसन लेख्छु, क्वेसनको एन्सर लेख्छु भन्दाखेरि पनि दिनु भएन क्या। यति म रुनु खोजेको क्या, म कसम खुट्टा ढोक्नु नसकेको क्या, खुट्टा ढोक्नै लागेको थियो हौ यस्तो। अनि के गर्ने उहाँको नि, अनि भन्नुभयो उहाँले यसरी गर्नु हुँदैन, अब यो शिक्षा सेवा आयोग होइन, केही होइन, लोकसेवा पनि होइन, केही हुँदैन, पास हुन्छौ। अनि त्यसपछि के अरे अब तिमीलाई दिएँ भने फेरि तिम्रो साथीहरूले मलाई केस हाल्न सक्छ अनि मेरो जागिरी जान सक्छ भन्नुभयो। अनि त्यसमा पनि होला जस्तो लाग्यो। अनि के गर्नु अब, त्यही त। अनि अब त्यहाँको रुल चाहिँ त्यस्तै छ। अब जस्तो अरू अब उहाँभन्दा अलिकति के अरे ठुलो मान्छेले जस्तो सिकाउनुहुन्छ त्यस्तै त उहाँले अरूले गर्नुपर्ने हो। अनि मैले कति रिक्वेस्ट गरेँ, फेरि त्यहाँ सिसी क्यामेरा रहेछ, सिसी क्यामेरा। अनि त्यहाँ नि प्रब्लम आयो। अनि मेरो ओएमआर सिट पनि अलिअलि बिग्रिरहेको थियो। अनि खोइ अब त्यही हो, मैले चाहिँ के भइरहेछ भने मेरो अहिले चाहिँ होइन यो कति 80 81, 2080 र 81 सालमा चाहिँ मेरो खोइ के भइरहेछ मलाई नै थाहा छैन है, के भइरहेछ। क्वेसन राम्रै थियो, ठिकै थियो, एन्सरहरू नै यति कन्फ्युजन, यति कन्फ्युजन होइन, यो हो कि यो हो कि। अनि आएको क्वेसन एन्सर पनि सबै त्यो रङ रङमा लगाइदिने क्या, के भएको हात। अनि त्यसपछि अनि के हुन्छ हौ त्यस्तो मेरो त। अनि त्यस्तो भयो। अनि के भन्छ त्यो पनि एउटा समस्या भयो मेरो। अनि त्यहाँ के अरे ओएमआर सिट पनि अलिअलि बिग्रिरहेको छ। अनि त्यही त मेरो 2080 र 81 सालमा चाहिँ यो के हो के हो, म नै आफैलाई के भइरहेछ के भइरहेछ। ठ्याक्कै पोहोर पनि होइन त्यस्तै, पोहोर त मैले चाँडै सकिरहेको थिएँ क्वेसनको एन्सर सबमिट गरेर। अनि लास्टमा चाहिँ कति भने 24 पुगिरहेको थियो होला सायद, 24 जति होला क्वेसनहरू मिलिरहेको रहेछ। अनि पोहोर चाहिँ अब क्लास लिएर चाहिँ अब पढेको राम्रै भइरहेको थियो। अनि मैले यो असफलताको महसुस गरेको भनेको यो 2 वर्ष, लगातार 2 वर्ष भइसक्यो क्या। मैले होइन अब लाइक 1देखि अब कति 12सम्म पढ्दाखेरि मैले असफलता भन्ने कहिले पनि महसुस गर्नु नपाएको मान्छे। मेरो साथीहरू अब हुनुहुन्थ्यो पहिला क्लास पढ्दाखेरि, अनि त्यसपछि 6, 7 क्लासमा पढ्दाखेरि चाहिँ अब फेल हुनुहुन्थ्यो। अनि त्यो मलाई त लाग्थ्यो कि त्यतिखेर नर्मली हो, अब कस्तो लाग्थ्यो भने नर्मली हो, अब त्यो भनेको चाहिँ फेल हुनु भनेको चाहिँ अब अर्कोचोटि पास हुनलाई चाहिँ त्यो सुनौलो अवसर दिएको, चान्स दिएको, अपर्च्युनिटी दिएको जस्तो लाग्थ्यो क्या। अनि मलाई चाहिँ नर्मली लाग्ने। अनि कहिले अब असफलता भन्ने महसुस नभएको मान्छेलाई चाहिँ अहिले त्यो पोहोर पनि त्यस्तै भएको थियो। अनि योचोटि नाम निस्किन्छ भन्ने पनि म ग्यारेन्टी लिन्न, किनभने अलरेडी ओएमआर सिटमा पनि बिग्रिरहेको छ मेरो।
अनि क्वेसन पनि सबै मैले सबमिट गर्न नि पाएको छैन, पाइनँ भनौँ। मेरो ब्याड लकै छ कि के भएको के भएको, I don't know. अनि यो त्यही त अनसक्सेसफुल भएको भनेको चाहिँ महसुस अहिले आएर चाहिँ गर्न पाएको छु। अनि म मान्छेहरू अब त्यो एसईई दिँदाखेरि चाहिँ अब कम नम्बर लिएर चाहिँ किन सुसाइड गर्छ भनेको अहिले आएर थाहा हुन्छ क्या। ए यसरी भएर पो मान्छेहरू सुसाइड गर्दो रहेछ, कम नम्बर लिएर चाहिँ सुसाइड गर्दो रहेछ भन्ने हुँदो रहेछ क्या। मान्छेले राम्रै मेहनत गर्छ, गर्दा गर्दै पनि के गर्ने त, असफल त भइन्छ, तर पनि हार मान्नुहुन्न। तर त्यो एक दिन नभए एक दिन चाहिँ सफलतामा पुगिन्छ होला सायद, होइन? अनि त्यसपछि एकदमै दुःखदायी, दुःख लागिरहेछ क्या मलाई एकदमै। त्यो के गर्ने अब, के भन्ने अब, लेख्दा लेख्दै त्यो के अरे एउटैमा चाहिँ दुईवटा त्यो हल्का केरमेट भइरहेछ क्या अलिअलि। अनि अब त्यस्तै छ, एक्जाम यस्तै भयो साथीहरू। अब म चाहिँ अब खानाहरू खाइसकेँ, अनि खानाहरू खाइसकेँ, अब सुत्न लागेको। अनि यही भन्नलाई चाहिँ हजुरहरू सामु अब सेयर गर्नु पर्यो, अघिको भिडियोलाई नि कन्टिन्यू गर्नु पर्यो, अब एन्डिङ गर्नु पर्यो नि त। अब स्टार्टिङ गरिसकेपछि स्टार्ट मात्रै गरेर आधी बिचमै अब तपाईँहरूलाई पनि के हो के हो के को लागि गएको थाहै हुन्न नि त। अनि त्यसपछि यही भन्नलाई चाहिँ अब हजुरहरू सामु आएको। अनि त्यसपछि यति भन्दै अब बिदा लिन चाहन्छु। एकदमै निन्द्रा लागिरहेछ, अनि टाढोबाट आउँदाखेरि एकदमै टायर्ड थकित नि लागिरहेछ, अनि सो सुत्छु अब। Okay, thanks for watching, keep supporting, good night everyone, lots of love my YouTube family, bye bye. सधैँभरि माया गरिदिनु होला मेरो भिडियोलाई है त। Bye bye.